ल
आँखाभित्र।
ल ल ल गाइज, फेरि पनि welcome छ है त। ल अब चाहिँ म नुहाइधुवाइ गरेर खानासाना खाएर अब हिँड्न लागेको। लामो गएँ म, एकछिन म गएर आउँछु।
एकैछिनमा आइहाल्ने।
ल ल
हिँडेको नि औली आउँछ भनेर रातिसँग बिहान चाहिँ।
ल ल ल हुन्छ यहाँ सुमा। ल म हिँडेँ अब। रुबी बाई बाई, तँलाई झ्याउला अरे। र आज चाहिँ हामी अब कहाँ जान्छौँ, यसो मेरो कपडाहरू लिन्छ कि होइन, एउटा प्यान्ट सान्ट लिन्छु, चस्मा सस्मा हान्नु थियो एउटा, त्यही हान्नु पऱ्यो गएर। अब जाम बेटा जाम। चिसो चिसो छ आज त यार लास्ट है।
र हामी चाहिँ यति बेला अहिले पशुपति आइसकेको छौँ। अघि एकछिन असम पनि गइयो, एउटा प्यान्ट लिनु थियो त्यो पनि लियौँ नि त। त्यही हो गाइज, अहिले चाहिँ हामी यति बेला पशुपति छिरिसकेको छौँ। आज शुक्रबारको दिन पनि हो नि त, त्यसैले आज आरती पनि हुन्छ। पशुपतिको आरतीको दर्शन गरौँ होइन। अहिलेसम्म दर्शन गरेको छुइनँ नि त, आरती हेरेको छैन, भिडियो मात्रै हेरेको थिएँ। आज चाहिँ शुक्रबारको दिन टाइम पनि मिल्यो, त्यही भएर दर्शन हेर्न पनि हुन्छ भनेर आएको छौँ है हामी चाहिँ यता पशुपतितिर। त्यही हो गाइज, धेरै दिन पछाडि आयो यहाँ, जे होस् धेरै पछाडि नै। त्यो नानीले हात हल्लाइरहेको रहेछ कि। ल फेरि फेरि कस्तो खुसी लाग्दिन्छ यसरी भिडियो गरेको बेलामा रियाक्सनहरू गरिदिँदा, सेलिब्रेटी जस्तै रहेको आज। होइन यहाँको बागमतीको अवस्था हेर्नु नि, पशुपतिको अहिले यहाँनिर खोला पुरै सुकेर कि यत्रो कुलो जस्तो भएछ। के हो यार यो त ग्राउन्ड जस्तो, ग्राउन्ड बनाउनु लाग्छ क्या यहाँ त अहिले त, फुटबल ग्राउन्ड हो क्या हो। हाँकेटा पुरा ग्राउन्ड जस्तो बनाउनु लागेछ नि त है। म चाहिँ यो पुल पारीबाट अहिलेसम्म हिँडेको थिइनँ कि, जो उतै अगाडिबाट आउँथेँ होइन। उतातिर त हेर त आमामा यस्तो पुरा इन्डियाको त्यो बस छ नि त्यस्तै देखिरहेको उता।
साँडे त पुरा हेर्न, ए त्यो त खतरा चलपल हान्नु त यार। यहाँ होइन पुरै मान्छेहरू के दाइ उइड हो उइड हो भन्दै गाँजा बेचिरहँदो रहेछ क्या यहाँ त। आमामा ए माथि त पुरै गोरु जुधै भइरहेको रहेछ। ओइ त्यो माथि हेर्न। आमा यहाँ होइन यता एरियातिर चाहिँ आउँदा अलिक ख्याल गर्नु होला है। यहाँ चाहिँ पुरै गाँजा सेलिङ गर्ने रहेछ क्या। उइड हो उइड हो भन्दै सोधिरह नि केटाकेटी सबै, के खालको यार। डेन्जर जुत्दै कि साँडे त्यहाँ त। आमामा डेन्जर। ए फेरि हानाहान गऱ्यो। कत्रा कत्रा जखडेहरू छन् यार।
यहाँ हेर्नु न गाइज, चिताहरू पुरा रेडी छ है। काहीँ लास जलिराखेको छ, काहीँ चाहिँ अब लास आउनै बाँकी होला नि त, त्यही भएर चिता रेडी गर्दैछ नि त। गन्तव्य मृत्यु नै हो नि त, त्यसैले यात्रामा रमाऊ साथीहरू, आफ्नो परिवारसँग समय बिताउनु होला साथीहरू। हरेक कुरा अब समयमै गर्नुहोला, ताकि पछि समय गइसके पछाडि पछुताउनु नपरोस्। यहाँ अगाडि हात हेराउँदै रहेछ क्या होइन। मलाई चाहिँ हात हेराउन जाने मान्छेहरू हुन्छ नि, उनीहरू चाहिँ कस्तो लाग्छ भन्दै अल्छी टाइपको हुन्छ नि, अल्छी ठगहरू हुन्छ नि, त्यस्तो टाइपको लाग्छ कि कामसाम नगर्ने अनि हात हेराएर आफ्नो भाग्य हुन्छ नि के कस्तो छ भन्ने टाइपको के।
बाबाजीहरू। म चाहिँ फर्स्ट टाइम हो कि बेलुकाको साँझको आरती पहिलोचोटि भेटेँ कि मैले नि। म मोबाइल तान्दै लाने बाना टिङ टिङ। ओके म त आएछ नि सातो ल यार यसले त। ओइ सोल्टीहरू त हेर्न।
एउटा बाँदर देखेको थिएँ कि मैले, दुइटा खुट्टा मात्रै भएको।
ओइ ओइ त्यसले त टोकिदियो यार।
यहाँबाट चाहिँ कस्तो खतरा सिन देखिने कि है, वा ऊ खालको बब्बाल देखियो कि बब्बाल। सबै मान्छेहरू जे आरती हेर्नको लागि आउनुभएको छ साँझमा होइन। अब एकछिनमा सुरु हुन्छ आरती पनि। हामी पनि अब एकछिन अलिअलि फोटोसोटो लिन्छौँ अनि भिडियो सिडियो लिन्छौँ, क्लिप्सहरू एउटा दुइटा। अनि त्यही हो, तल गएर गर्नुपर्छ अरूहरू। हेर न लासहरू रेडी हुँदैछ जे होस् साँझको आरती गर्ने बेलामा होइन।
कहाँ कता उ त्यो भित्तामा अन्त नि भगवान्हरूकै के होला नि संरचना। यहाँ चाहिँ त्यो फेसबुकहरूतिर देख्थ्यो त, त्यो बाँदरले अझ यस्तो चमत्थ्यो नि टाउको, हनुमानजी भनेर थुनेर राखेको बाँदर चाहिँ यही एरियातिर हो कि, त्यही भित्तातिर पारीतिर कहाँ हो?
ए हो र,
औ त्यतै होला। बागमती सफा भइदियो कस्तो राम्रो हुन्थ्यो है। मन्दिरको पानी र पवित्र पानी यस्तो छ भने के भन्ने यार। ओइ ओइ गाई म त साँडै होला नि त,
राम्रै होइन नि
कहिले आएन कहिले आएन फेरि हिँडिदिने यार हाम्रो। सधैँ यस्तै मात्र ठोकिन्छ मलाई फेरि किन हो,
त यस्तै यसरी हिँड्ने बेला आएन तेरो।
जता गयो नि यस्तै मात्र भेटिन्छ अनि दिगदार भएको छ।
अझै
अब ठ्याक्कै आरती हुन ला रहेछ, त्यो पारीबाट खिचौँ भनेको पारी त दिँदैन रहेछ क्या यार खिच्नै, सबैले फर्का पारीबाट, यतैबाट मिलाउनु पऱ्यो म नभए दिँदैन भने। ऊ त्यहाँ हनुमानजी पुरा अस्ति मैले खिचेको हनुमानजी यहीँ रहेछन्। हनुमानजी, यो हनुमान देखिने बित्तिकै मलाई उसको याद आउँछ कि पशुपति प्रसाद मुभीको। त्यहाँ आरती हुँदैछ नि, त्यहाँनिर गएर खिच्न नदिँदो रहेछ क्या अहिले त लास्टमा किन हो खै, नत्र ऊ त्यहाँ बसेर खिचौँ भनेको नमिल्दो रहेछ क्या। अब यतैबाट मिलाएर खिचौँला। ल आरतीहरू पनि हेऱ्यो हामी। अब चाहिँ लागिन्छ। फर्स्ट टाइम आरती हेर्न मन लागिरहेको थियो मलाई पहिलेबाट, जस आज आरती हेर्नु पनि पायो। ल अब चाहिँ हामी हिँड्छौँ, अब हामी लागिन्छ। है हनुमानजी आउनुहुन्छ है हनुमानजी। मसँग यार उनी छैन यार पैसाहरू, अब के भन्ने। त्यहाँ हेर न मान्छे खुसी सोल्टी हेर न बिन्दास।
यहाँ हेर न के हो यो। अँ यही त हो। अब नेवारहरूले पुरा धिमे बाजा बजा, धिमे बाजा हुन्छ नि त्यसलाई। अँ कस्तो मजा लाग्छ मलाई यार यस्तो तालहरू बजेपछि। नाच्दिन पर्छ क्या गएर एक, नाच्दिन पर्छ क्या गएर एक, सिक्दै रहेछ क्या। हेर फुल के फ्याले होला कि अरे होला है। यहाँ बवाल बनाएर रहेछ क्या समुद्र मन्थन।
ल मैले चाहिँ आज आमालाई यो मोबाइल लिएर जाँदैछु है। आमाको मोबाइल पनि बिग्रेको रहेछ, अनि आन्टीहरूले अर्को ठुलो मोबाइल दिनुभएको रहेछ, त्यो चलाउन आउँदैन। अनि त्यही भएर आमालाई त्यो सानो मोबाइल भयो नि फोन उठाउनु मात्र भयो नि भइहाल्यो नि त, त्यही भएर यो लिएको छु। ल अब हेरौँ।
मैले चाहिँ लिइदिएँ आमालाई फोन है। आमा कहाँ हो?
त्यही हो गाइस, जिन्दगीमा सानो सानो कुराले पनि खुसी दिन्छ कि कति धेरै होइन, त्यही हो। अब हेरौँ है, म आमालाई दिन्छु मोबाइल। हेर्नु त मैले के ल्याएको छु आज तपाईँलाई मोबाइल। कस्तो लाग्यो हेर न, बिचरा फाल्टु खर्च किन गरेको भन्नुहुन्छ कि। जे होस् आमा खुसी हुनुभयो मोबाइल पाएर। नातिले धेरै खर्च नगर भन्नुहुन्छ कि मैले चाहिँ जे होस्।
तपाईँलाई कस्तो लाग्यो नि मैले ल्याइदिएको मोबाइल?
राम्रो लागेन 8 बजेर 55 मिनट।
राम्रो छ?
Okay guys, thank you so much. र आजको लागि चाहिँ भिडियो यहीँ नै एन्डिङ हुनेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभएकोमा। म फेरि चाँडै नै आउनेछु आफूले सकेको नयाँ भिडियो लिएर। Bye bye guys, God bless you guys.